ल welcome to next vlog है गाइस। आज चाहिँ हाम्रो यात्रा बागमारासम्म हुनेछ। अब हामी चाहिँ अहिले चाहिँ मिटिङ पोइन्ट चाहिँ महेन्द्र पुल। र हामी अहिले चाहिँ महेन्द्र पुलमा वेटिङ।
बालगोपाल दाई।
आज नि आउनु भएन, जता महेन्द्र चाहिँ आउनुभयो। अब हामी आजको चाहिँ छोटो छोटो ट्रेक गर्छौँ, के अरे ट्रेक भन्न आएछ यार, साइक्लिङ छ आज। मर्निङ सर, मर्निङ। ल ल we are at Prithvi Chowk. पृथ्वी चोकबाट अब सिधै तल है। नमस्ते हस्पिटल बन्दैछ त। अब हामी यो नमस्ते हस्पिटल हुँदै तलतिर लाग्यौँ, त्यसपछि फेरि राइट लेफ्ट लिन्छौँ होला, त्यसपछि सर आउँदै हुनुहुन्छ। बिरौटा पुग्यो, बिरौटाबाट तलतिर लाग्ने हो अब। मन्दिर, यो राम मन्दिर हुँदै राम मन्दिर हुँदै अब तलतिर लाग्ने। ल पावर हाउस पुग्यो। ओ त्यो पुलमा अर्को पालि चाहिँ जानुपर्छ त्यो पुलमा। पावर हाउसको के भएको छ अरे, मेरो सक भिजा बनाएको झन् टाइट टाइट भए जस्तो हुन्छ यार। यो बिरौटा पावर हाउसमा चाहिँ अहिले पहिला धेरै पहिला आउँदा बाटो चाहिँ खतम थियो, अहिले चाहिँ अलिअलि यसो पुरपार गरेर होइन, पुरपार गरेर बाटो चाहिँ बनाएर छ हौ, पुरपार गरेर। सानो भएको छ अस्तिको भन्दा के। अब पुल क्रस गर्ने, अब पुलबाट जाने हो चट्ट लाएर। ल यो पुल बनाएकै छैन, उताको बन्दैछ होला अझै। कहिले हो यो कम्प्लिट हुने खै? ल हेर उहिलेदेखि 7-8 महिना कति भयो, 8-10 महिना बन्दैन है क्या यो पुल? सँगै मन हो नि तिम्रो त्यो मन मोड्यो रे। एउटा हातले हे हे खासै धेरै उकालो त छैन आज। आज यसो लामो लामो अलिअलि वार्मअप मात्रै होला जस्तो आज। ल ड्रोन पनि उड्दैछ, गोप्रो पनि हुँदैछ। अस्ति पालि आउँदा यो बाटो पिच थिएन, अहिले पिच भएछ। कति महिनामा आइयो? 5-6 महिनामा आइयो क्या? 5-6 महिना आउँदा बाटो पनि पिच भइसकेछ। एक वर्ष अगाडि हो, 10 महिना जति भयो पिच थिएन, अहिले त पिच भइसकेछ। सजिलो हुन्छ साइक्लिङ गर्नलाई। welcome to Fedipatan जाउँ रहेछ यता। यता पनि बाटो पिच भएछ कि।
दायाँ बायाँ दुइटै है। माथि के रहेछ, मन्दिर छ क्या?
त्यस्तै होला। अस्ति निलो देखेको यही बाटो हो कि माथि, त्यो माथि निलो पोखरीबाट तर कच्ची बाटो देखेको थियो नि, यही त्यो यही बाटो माथि गएपछि कच्ची होला कि। यता पनि पिच भएछ अब चाहिँ फेदीपाटनमा।
खर्चङ जाने बाटो छोडियो, त्यताबाट जाने हो माथि ऊ देखेको। अब हामी यतातिर बागमारातिर लाग्यो। आज 3जना भइयो, 4जनाबाट कसो 3जना चाहिँ भइएछ आज, नत्र आजकल धेरै छुट्टिएको छ कि। लु खर्चाङ माथि देखेको छु, केराबारी रहेछ हौ यहाँ, केराबारी आयो बागमारा।
कहाँ पुग्ने अहिले त्यो चौकै आएको छैन।
त्यही त नि चौधरी आएपछि तल झर्नु पऱ्यो होइन।
मोर्गन रोड काट्नु पऱ्यो।
माउन्टेन ग्लोरी कटेकै छैन अझै। अब हामी माउन्टेन ग्लोरी आइपुग्यो। माथि गयो भने चाहिँ निर्मल पोखरी, यता तल गयो भने चाहिँ अब ग्लोरी, माउन्टेन ग्लोरी। यताबाट नि आउँछ, तर हामी माथिबाट यताबाट आएर अब हामी चाहिँ बागमारातिर लाग्ने। ल मायालाई पानको पात, अरूलाई धानको पात।
खारो पनि खिच्ने, खारो।
हजुर हुन्छ। गाउँ डाक्टर अब अलि अलि हातले छेक्यो पानको पात। ओ तल अलि तल होइन यहाँ के पान ओ सेप देखाइदिनु, सेप पानको सेप देखाउनु न। ल म्यामलाई सम्झेर,
मायालाई पानको पात, अरूलाई धानको पात।
ए म्याडमलाई सम्झेर होइन। बागमारा धेरै पछि हिँडेको बाटो त राम्रो बनाइसकेको छ है, यस्तो राम्रो देखिएको छ। आइया के हो, गियर कतिमा छ हौ, यस्तो राम्रो देखेँ यार। जेस बाटो चाहिँ बबालै भारी छ, पहिलाभन्दा ठुलो पनि छ, यस्तो राम्रो भएको छ।
यहाँ भित्री बाटो थियो, भित्री बाटो छ भाइ है।
हुन्छ ल अब चाहिँ यो श्री शिशु कल्याण सेकेन्डरी स्कुल पुग्यो बागमारा। माथि स्कुलको यताबाट यता जाने होला यो बाटो काट्ने ठाउँ। चौतारी दामी देखिन्छ है चौतारी चाहिँ। ल हामी सिकायो हाम्रो कति विजय मेडिकल यो चाहिँ ल सिराले कुर्न भनेको यहीँ भन्नु जस्तो लाग्छ कि मलाई। ल ल म पछि फोन गर्छु। ल अब चाहिँ यो बागमाराको मेन बजार कालिक स्थान, यसलाई भरत पोखरी भन्छ कि के भन्छ कुनि, भरत पोखरी नै भन्छ होला यसलाई, बागमारा भरत पोखरी। अब हामी लेफ्ट यता जानु सर, यता गयो भने उता तलबाट पुलबाट निक्लिन्छ, अर्को पुलबाट लामेहालबाट। अब हामी चाहिँ यो सरस्वती टिका स्कुलको साइडबाट हुँदै तल झर्दैछौँ। ओह्रालो छ अब।
बागबारा कुन ठाउँ?
ल बागमारा शिवबस्तीको यो चौतारी कता तल हो कि यता हो? हजुर यता पुल क्रस गर्ने
तालचोक। ए धन्यवाद।
त्यहाँबाट नि।
पहिलाको पुल त त्यो हो।
ए त्यो अहिलेको पुल हो, मैले भनेको पुल त्यताबाट हो कि?
यो जान्छ त नि,
जान्छ तालचोक जान्छ भन्नु हो कि?
तर त्यो बाटो हिँड्दै गयो।
अँ त्यो बाटो त अलि माथि निक्लिन्छ नि त, त्यो बाटो
तालचोक अलि यता हो।
त अलि माथि निक्लिन्छ कि सब। अब शिव बस्तीबाट यताको अर्को पुल आयो भने चाहिँ त्यो पुलबाट तालचोक निक्लिन्छ, माथिल्लो पुलबाट गयो भने अलिक तल तालचोक तल तल निक्लिन्छ कि। त्यो सेती खोलो अब यहाँबाट बाटो कच्ची होला। ल यहाँबाट आएपछि यता र यता दुइटा बाटो रहेछ, यता जाऊ भन्नुभयो कि आमाले। यताबाट हाइवे निक्लिन्छ होला पक्कै पनि यो बाटो हुँदै। अहिले चाहिँ बागमारा कटेर यता के ठाउँ, यो ठाउँको नाम थाहा छैन के हो कुन्नी। भयो ठाउँको नाम के हो हजुर? के हो बा? बिरौटा? ए आमा, यो नाम, यो ठाउँको नाम के हो नि?
यो पटनेरी पुल्चोक।
पटनेरी? ए पटनेरी पुलचोक रे। कति नम्बर वडा हो? 29 नम्बर वडा। ए ल धन्यवाद। पटनेरी 29 पुलचोकबाट माथि लाग्ने। पटनेरीको उकालो क्रस गरेर अब थोरै अझै उकालो रहेछ, यो उकालो क्रस गरेपछि बल्ल हाइवे आउँछ होला। उकालो पटनेरीको उकालो सकिएर अब चाहिँ हामी हाइवेमै आइयो। लु अब सकियो आजको उकालो।
ए लास्ट उकालो अब छैन होला।
त्यसो अब ल बाउ पेस्किन चलाइदेऊ, तिमी भ्लग बनाइदिन्छु के। खै चलाएको हो, उहिले हानिदेऊ नि त। ल अँ खान्छु, पानी खाउँ अनि जाउँला। ले पहिले नम्बरमा मन जित्यो मायाले। त्यताबाट आएर अब यो हाइवे हुँदै जाने हो। अब माथिसम्म, थोरै माथिसम्म हाइवे जाने, त्यसपछि चाहिँ भित्रबाट जानुपर्छ सर, धुलो खाइन्छ फेरि, भित्रबाट जानुपर्छ कि। तालचोक आयो अनि त्यो माथि गएर भित्रबाट जाने हो। यस्तो कन्डिसन छ बाटोको यार, अझै यो त असारसम्म बन्दैन। पार जान गाह्रो छ नि फेरि, यहाँ पुल छैन, धुलो खाइयो धुलो। गाडी आयो, गाडी आयो, छैन छैन, यहाँबाट हाल्न मिल्छ, यहाँबाट यता आउने त भन्दैछ। यस्तो छ धुलो यार, अब यहाँबाट भित्र लाग्नुपर्छ, यस्तो धुलो खाएर जान सकिन्न, तालचोकबाट भित्र लगाएर माथि जानुपर्छ। हाइवे छोडेर यता भित्र बाटो लाग्यो। अब यताको धुलो कति खानु भनेर। अब यो के हो, नहर त होला नि, पानी छैन नहरमा फेरि।
यस्तो यो के यस्तो राख्नुपर्छ कि है होइन, नहरमा कि नहर बच्चाहरू खस्छ नि त।
अँ खस्छ बगाउँछ नहरको छेउछेउ। अब हामी माथि निक्लिने अब
केरा हेर न, केरा केरा कि
पल्ला रहेछ। अहिले चाहिँ अर्गाउँ चोक पुग्यो हामी, यो पोखरा 17 अर्गाउँ चोक। राम्रो मन्दिर रहेछ बनाएको, अगाडि चाहिँ घर पनि डबल बनाएको छ यार, त्यो घर क्या बगाएको यार घर यार। अर्गाउँ चोक आयो आयो। गण्डकी प्रदेश आयुर्वेदिक अस्पताल पुग्यो अहिले अर्गाउँमा। लेखनाथ कहाँ, लेखनाथ भन्दो रहेछ यसलाई चाहिँ, अर्गाउँ त तल अलि तल भयो। अब यहाँबाट त माथि हो अझै छ। त्यसपछि हामी अब यहाँबाट चाहिँ त्यो आर्मी क्याम्पमा निक्लिन्छौँ। आर्मी क्याम्पमा निक्लेर चाहिँ तल तल्लो बाटो हुँदै जान्छौँ। अर्को चोक आइयो है डाक्टर साहब, स्कुल।
सर पनि आउँदै
चिने गरी
पहिला एमआर पनि थियो, 2-4 महिना एमआर पनि गऱ्यो
अर्जुन भने यो
होइन। अर्जुन हुन् क्या,
अर्जुन धिताल त्यो त होइन होला।
फेसबुकमा भाइरल, फेसबुकमा पोस्ट हालिरहन्छ नि। ल सर, तालचोकबाट भित्र छिरेर भित्रभित्र अब चाहिँ हामी हाइवेमा आइपुग्यौँ फेरि। अब फोहोर त फोहोरै, एक साइड मात्रै बनाएको छ अहिलेसम्म, दुई साइड बनाएको छैन। फोहोर त फोहोरै खानुपर्छ अलिअलि। अब यहाँबाट माथि लाग्ने पुल चाहिँ बन्दैछ है। अहिले चाहिँ हामी विजयपुर पुलमा ट्याक्क यस्तो फोहोर छ। ल सब कपडा फोहोर भयो। हट। विजयपुरबाट मासम्म आउनुसम्म रिजोक छ बाटो। अब यहाँबाट म यहाँबाट राइट लागेर जाने हो यतातिर। टोटो छिराइ हुनुहुन्छ है त्यो गाडीको पछाडि यहाँ हुन्छ। डाक्टर महेन्द्र खै त, डाक्टर महेन्द्र पछाडि नै पर्नु भएछ कि क्या हो? डाक्टर महेन्द्र बल्ल आउँदै हुनुहुन्छ। खाली छ रहेछ बाटो, खाली छ, काट्नु खाली छ, आउनु माथि नि खाली छ, काटिहाल्नु न। ल welcome. चौथी बिबी मार्ग पुग्यो। यतातिर चाहिँ बाटो अलिकति तलभन्दा चाहिँ केही विशेष छ, तल त खत्तमै छ यार बाटो यार। अब यहाँबाट हामी माथि तपाईँको त्यो के नारामुख निक्लेर जाने हो। चिराईको मेरो यता छ, सर पनि आउँदै हुनुहुन्छ। जाने
दाइ नमस्ते।
ल अब चाहिँ हामी गौडामुख आयो। गौडामुखको मन्दिर, भद्रकाली मन्दिर, नवदुर्गा भगवती मन्दिर रहेछ, भगवती मन्दिर रहेछ यो चाहिँ। अब यहाँबाट चापापानी हुँदै जानुपर्छ। शीतल देवीबाट आइयो, प्लानिङ चेन्ज भयो। यहाँ के मासु अर्डर गर्नु छ अरे, डाक्टर साहबको मासु। ए होइन डाक्टर साहब, ल फाइनल्ली आजको साइक्लिङ पनि भ्याइयो। आज पनि लामै भयो, आज छोटो गर्ने भन्दा भन्दै पनि लामै भयो। त्यो ठिकै छ, रमाइलो भयो। See you in next vlog guys, bye bye.